नमस्कार। नेपालमा राजतन्त्र फर्किन्छ कि फर्किँदैन भनेर ठुलो बहस छ। विशेष गरेर महत्त्वपूर्ण विषयहरूमा जनमत सङ्ग्रह गराउनुपर्छ भन्ने माग पनि छ। यदि धेरै मिडियामा यसको बारेमा बेला बेला बहस हुन्छ, तर राजपरिवारका जुन लगाइरहेछन् नि, कसैले भन्छन् तपाईँले दरबार हत्याकाण्ड गर्नुभयो भनेर, कसैले तपाईँले प्रजातन्त्रलाई मास्नुभयो भनेर, यस्तै यस्तै धेरै कुराहरू गर्छन्।
पूर्व राजा ज्ञानेन्द्रलाई यी सबै आरोप लागेको अवस्थामा तपाईँ पूर्व राजा ज्ञानेन्द्र भइदिनु भएको भए ती आरोपहरूको जवाफ कसरी दिनुहुन्थ्यो होला?
सबैभन्दा पहिले त राजा भन्नेको पूर्व हुँदै हुँदैन, तपाईँको प्रश्न नै गलत छ। महाराज धिराज भन्ने पद पूर्व हुन सक्छ, तर राजा ज्ञानेन्द्र भन्ने पद पूर्व होइन। त्यो जहिले पनि राजा ज्ञानेन्द्र रहन्छन्। महाराज धिराजको पद मात्रै गएको हो, राजा भन्ने पद कहिले जाँदैन। यो कुरा तपाईँले विचार गर्नुहोस्। अब आयो कुरा राजालाई लगाउने दोषहरू जुन छ, विशेष गरेर सबभन्दा पहिले त दरबार हत्याकाण्डमा कतै तपाईँको त हात छैन भन्ने आरोप लगाउँछन्। यसमा म धेरै लामो कुरा गर्दिनँ। सबैभन्दा पहिले त के भन्छु, 2047 सालको संविधान जुन थियो त्यसले राजपरिवारलाई संवैधानिक राजतन्त्रको रूपमा राखेको थियो। नेपाल सरकारले जे निर्णय गरिदिन्थ्यो मन्त्री परिषदले, त्यसमा लाल मोहर लगाउने काम मात्रै राजाले गर्थ्यो भन्ने कुरा तपाईँहरूले थाहा पाउनु पर्यो। र यसमा तपाईँले के बुझ्नु पर्यो भनेदेखि नेपालको दरबार हत्याकाण्डको छानबिन गर्नको लागि प्रधान न्यायाधीशको अध्यक्षतामा त्यतिखेरको नागरिकले निर्वाचित गरेर पठाएका सभासदहरूको, संसदहरूको पनि सभामुख तारानाथ राणा भाटलाई सदस्य बनाइएको थियो। त्यस पछाडि प्रतिपक्षी दलको नेता भनेर तत्कालीन माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँलाई पनि सदस्य बनाइएको थियो। तीनजनाको समितिले छानबिन गरेर जे दिन्छ त्यसलाई तपाईँहरूकै मिडियाबाट पनि ल्याएकै हो। तर तपाईँलाई थाहा छ, माधव कुमार नेपाल त्यो समितिमा बस्न मान्नु भएन। उहाँले खुट्टा लग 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 कमाउनु भयो र त्यो उसबाट हट्नुभयो। तपाईँहरूले त बरु नागरिकले माधव कुमार नेपाललाई सोध्नुहोस् कि तपाईँ किन यो कमिटीमा बस्नु भएन, सत्य कुरा ल्याउने कुरामा तपाईँ किन डराउनु भयो, तपाईँ दोषी हो भन्न सक्नुपर्छ। तर नागरिकले राजपरिवारको दोष लगाउँछ, किनभने नेताहरूको बहकावमा लागेर हो। दोस्रो कुरा, त्यो जुन दुईजनाको आयोग भए पनि आयोगले केही प्रतिवेदनहरू सार्वजनिक गर्यो पत्रकार सम्मेलन गरेर, त्यसमा दिपेन्द्रले गोली चलाएर हत्या गरेको र पछि उसले आफैले आफैलाई गोली चलायो भन्ने कुरा त्यो आयोगको प्रतिवेदनमा भएको कुरा मिडियामा तपाईँहरूले नै लेख्नु भएको हो। अहिले तपाईँहरू फेरि तपाईँ भन्नुहुन्छ यो साजिस हो भनेर। तपाईँहरूले त त्यतिखेरको सरकारलाई फेरि आयोग गठन गर भन्न सक्नुहुन्थ्यो नि त। तपाईँहरूले त नि अहिले जुन तपाईँले दरबारमा आरोप लगाइरहनु भएको छ, हिम्मत छ भने फेरि राजदरबार हत्याकाण्डको छानबिन गर्ने आयोग गठन गर्नुहोस्। अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीको श्रीमान मदन भण्डारीको हत्याको छानबिन गर्न पनि आयोग गठन गर्नुहोस्, किनभनेदेखि त्यो पनि त्यत्तिकै विवादास्पद भइरहेको छ। त्यसैले यो छानबिन गर्ने आयोग गठन गर्न नसक्ने अनि जहिले पनि दोष लगाउने दरबारलाई, यो गलत प्रक्रिया हो। त्यसैले यसमा तपाईँहरूलाई भन्छु कि तपाईँहरूले छानबिन गर्ने दायरा अझै फराकिलो पार्नुहोस्, अझै फराकिलो पार्नुहोस् र यसलाई विस्तृत रूपमा सत्य कुरा जनतालाई दिनुहोस्। आफू सत्तामा जानको लागि विदेशीहरूको इसारामा जो राष्ट्रको रक्षक हो उसलाई हटाउने जुन अभियान अन्तर्गत तपाईँहरू जुन पात्र हुनुभएको छ त्यो पात्र हुने काम तत्काल छोडिदिनुहोस्। हेर्नुहोस् त, नेपालको सबैभन्दा बढी माया कसलाई छ? सबैभन्दा बढी माया यहाँको सबै कि त सर्वसाधारण नागरिकलाई छ कि त शाह वंशलाई छ, जसले पृथ्वीनारायण शाहले अथवा उसको वंशजले यो नेपाल एकीकरण गरेको। त्यसैले यो एकीकरण गरेको वंशलाई तपाईँहरूले अपमान गर्नुभयो भने तपाईँहरू अपमानित हुनुहुन्छ। यो कुरा तपाईँले विचार गर्नुहोस्। र अर्को कुरा जुन छ तपाईँले भन्नुहुन्छ नि, कु गरेको भन्नुहुन्छ। यो पनि मलाई खुब हाँस उठ्छ। यो किन यसको बारेमा प्रतिवाद गर्दैनन् राजाले भन्ने कुरा लाग्छ। यो तपाईँहरूले पत्र पत्रिकामा लेख्नुभएको थियो, जतिखेर कु भएको थियो नि, अथवा राजाले प्रजातन्त्र मासेर आफ्नै अध्यक्षतामा गठन गरेको भन्ने छ, अथवा देउबालाई प्रधानमन्त्रीबाट हटाएको अपदस्थ भए गरेको भन्ने कुरा छ। त्यो संविधानकै धारा 127 प्रयोग गरेको भन्ने कुरा तपाईँहरूबाट, किन संवैधानिक राजतन्त्र भएकोले संविधानको धारा 127 प्रयोग गरेको हो। त संविधानको धारा 127 पनि आफै प्रयोग गर्न राजाले पाउँदैन। यो कुरा तपाईँले पढ्नु संविधान जबसम्म सरकारले सिफारिस गर्दैन तबसम्म गर्न पाइँदैन। त्यतिखेरको प्रधानमन्त्री शेरबहादुर देउबा जो अहिले नेपाली काङ्ग्रेसको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई तपाईँहरू सोध्नुहोस्, तपाईँले किन सरकारको निर्णय गरेर धारा 127 प्रयोग गर्न भनेर भन्नुभयो? संसदको चुनाव गराउन नसक्ने, स्थानीय निकायको चुनाव गराउन नसक्ने, अनि धारा 127 प्रयोग गरी बक्सियोस् भनेर दिइसकेपछि मैले के गर्ने? मैले त संविधानभित्र बसेर गर्नु पऱ्यो नि त। अर्थात् राजाले के गर्ने? राजाले संविधानभित्र बसेर गर्नु परेन। त्यसैले त्यो पनि फेरि देउबाको मात्रै दोष छैन, यहाँ मान्छेले देउबालाई दोष देखाउँछन्। यो दोष कसलाई छ भन्दाखेरि त्यतिखेरका सबै राजनीतिक पार्टी दोषी हुन्। किनभनेदेखि देउपाले मन्त्री परिषदको निर्णय गर्नुभन्दा अगाडि सर्वदलीय बैठक बोलाएर अब के गर्ने भन्दाखेरि सर्वदलीय बैठकले राजालाई धारा 127 प्रयोग गर्न लगाउने भन्ने कुरा निर्णय गराएपछि सर्वदलीय बैठकको माइन्डको आधारमा त्यतिखेरको सरकारले निर्णय गरेर त्यो निर्णय ज्ञानेन्द्र राजानिर ल्याएको। भनेपछि के हो त? अरू दलहरू दोषी भएनन्? किन दिनु पर्यो त? अब संविधानभित्र धारा 127लाई प्रयोग गर्ने क्रममा उसलाई हटाएर मैले त के भने 3 वर्षभित्रमा फेरि जिम्मा लगाउँछु भनेर स्थिति साम्य बनाउनको लागि भनेर कुरा गरेँ। नगरपालिकाहरूको चुनाव गराउन खोजेको भाग लिन मान्दैनन्। राजनीतिक पार्टीलाई के भन्ने? राजनीतिक पार्टीको आधारमा भाग लिन आओ भनेकै हो त, तर भाग लिन्न भनेर विरोध गरेपछि के गर्ने? यदि उनीहरूले आएर भाग लिइदिएको भए र स्थानीय निर्वाचनमा भाग लिइदिएर स्थानीय सरकार पहिले चलेको भए अनि माथिको सरकारहरू बनाउने क्रममा चुनाव हुन्थ्यो, त्यो प्रक्रियामा जान्थ्यो। तर 3 वर्ष पनि टिक्न नसक्ने, सत्तामा 3 वर्ष बस्न पनि नपाउँदाखेरि उकुस मुकुस हुने त्यस्ता षड्यन्त्रकारीहरू जसले देश बेच्न अहिले खोज्दैछन्, त्यही नेताहरूको बहकामा लाएर तपाईँहरूले आन्दोलन गर्नुभएको होइन। अहिले ती नेताहरूले कहाँ गए त? संस्थागत भ्रष्टाचार गर्ने त्यही नेताहरू होइन त। अब तपाईँ भन्नुहोस् त, तपाईँले यी दुईटा कुरालाई विचार गर्नुभयो भने साँच्चीकै राजतन्त्र। अब तपाईँले यता हेर्नुहोस् है, तपाईँहरू कहिलेकाहीँ के भन्नुहुन्छ पारसको कुराले, पारस यस्तो भयो, छोरालाई यस्तो गर्यो उस्तो गर्यो भनेर। परिवार यो 5वटा अम्ल एकै किसिमको छ त? हेर्नुहोस् त, यो 5वटा अम्ल एकै किसिमको छ। एउटा परिवारभित्र विभिन्न व्यक्तिहरू हुन्छ, कुनै एउटा व्यक्तिको व्यक्तिगत आचरणको कारणले राजसंस्थालाई नै आरोप लगाउने। राजसंस्था भनेको एउटा भिन्दै निकाय, त्यसभित्रको एउटा पात्रले राजा राजकुमार कसैले गल्ती गर्यो भने सिङ्गो राजसंस्थालाई तपाईँहरूले जुन हटाउनु भयो नि, त्यसले तपाईँहरूको देशमाथि नै सङ्कट आउने स्थिति देखिएको छ। तपाईँहरू भन्नुहुन्छ नि देश, राजा, राजसंस्था यो र व्यक्ति भन्ने कुरा आउँछ। तपाईँहरू यसो विचार गर्नुहोस् त, यदि राजा वीरेन्द्रले पुर्खामा तपाईँले हेर्नुभयो भने 36 सालको आन्दोलन पछाडि 37 सालमा जनमत सङ्ग्रहको घोषणा गरेको हो। त्यस पछाडि 46 सालको आन्दोलन पछाडि जनमत सङ्ग्रह नगरिकन बहुदलीय व्यवस्थाको लागि जिम्मा लगाएकै हो, जनताको चाहना अनुसार गरेकै हो। तर जनतालाई गलत ट्र्याकमा ल्याउने राजनीतिक पार्टीहरू कतिका दोषी छन् त? अहिले देश भड्कालोमा गइसक्यो। त्यसैले कसैले भन्छ कि ज्ञानेन्द्र अब राजा हुन्छन् कि भनेर, किनभनेदेखि ज्ञानेन्द्रलाई आफ्नो इच्छाले राजा भएको कहिले तपाईँले देख्नु भएको छ? यो पनि तपाईँले विचार गर्नुहोस्। ज्ञानेन्द्रमा दोष नदिनुहोस्। ज्ञानेन्द्र राणा शासनकालमा सानो बालक हुँदाखेरि त्रिभुवन राजा इन्डिया जाँदाखेरि यहाँ छुटेको कारणले गर्दाखेरि राजा गद्दीमा जबरजस्ती राणाहरूले राखेका थिए। त्यतिखेर पनि जबरजस्ती राजाको इच्छा अनुसार भएको होइन। त्यस पछाडि दोस्रो पटक पनि दरबार हत्याकाण्ड भएपछि त्यतिखेरको नेपालको संवैधानिक निकायहरूको नियम अनुसार उनीहरूले गरेको निर्णय अनुसार मलाई राजा बन्न अनुरोध गर्यो, मलाई राजा देऊ भनेर ज्ञानेन्द्र कुदेको होइन नि त्यतिखेर। त्यसैले तपाईँहरूले विचार गर्नु पर्यो कि जब समस्या पर्छ राज्यलाई अनि राज्यले मलाई राजा बनाएको अवस्था छ। त्यसैले अहिले पनि म के भन्छु भने नि, म नै राजा हुनुपर्छ भन्ने छैन। राजसंस्थालाई स्थापित गर्ने काममा तपाईँहरू अग्रसर हुनुहोस्। जोसुकै भए पनि कुनै एक व्यक्ति अथवा कुनै पुरुष अथवा कुनै महिला जुन शाहवंशको अनुसार नियमले मिल्ने अथवा नेपाल सरकारले जनताले चाहेको चाहना अनुसार, किनभनेदेखि शाहवंशीय परम्परा के छ भने जनताले जे चाहन्छन् त्यसै अनुसारको निर्णयहरू गर्दै अघि बढिरहेको र सरकारले पनि तपाईँले हेर्नुभयो भने प्रजातान्त्रिक प्रक्रियाले सरकारले भनेको मानेर दरबारमा पत्रकार सम्मेलन गरेर राजमुकुट श्रीपेच नासको रूपमा जिम्मा लगाएर दरबार छोडेर गएको हो। यो यस्तो प्रजातान्त्रिक प्रक्रिया त कुनै पनि प्रधानमन्त्रीले अपनाउँदैनन्। अहिलेका हेर्नुहोस् त ओलीजीलाई प्रधानमन्त्रीबाट हट भनेर पार्टीकै मान्छेले भन्छन्, लिसो टाँसेको जस्तै कुर्सीबाट टाँसेको छ, टाँसेको छ, पद पायो कि नछोड्ने। तर हामीले त प्रजातान्त्रिक प्रक्रियाले गर्यो। त्यसैले प्रजातन्त्रको धारा राजवंशलाई बरु तपाईँहरू प्रजातन्त्रको धारालाई गलत ढङ्गले प्रयोग गर्दै हुन्छ। यो कुरा नागरिकले बुझ्नु पर्यो र अब धेरै ढिलो गर्नु हुँदैन। यो कोरोना भाइरसको कारणले लकडाउनमा बसिरहेका नागरिकहरूलाई आफू सेफ बस्नुहोस्। विश्व अहिले एउटा भाइरसको आतङ्कमा छ। यस्तो अवस्थामा हामी सबै सेफ बस्यौँ, तर राष्ट्रियताको लागि र राजसंस्थालाई कुनै न कुनै रूपमा ल्याउनको लागि हामी अब तपाईँहरूले अगाडि बढ्नुपर्छ। तर म फेरि पनि भन्छु, जब नागरिकले चाहन्छन् त्यस पछाडि राज संस्थाले निर्णयहरू गर्ने गरेको छ। त्यसैले पहिले त नागरिकले चाहनु पर्यो। त्यसैले यसको निकास भनेको मैले के देखिरहेको छु भने जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रह एक दुईवटा विषयहरूमा जनमत सङ्ग्रह गरौँ। त्यो जनमत सङ्ग्रहले अथवा नागरिकको भोटले जे भन्छ त्यही गरौँ। हस्, पशुपतिनाथले हामी सबैको रक्षा गरून्। धन्यवाद।